संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आज देशमा दुखद घटना घटेको छ, देश आज शोकमा छ, 18 जनाको निधन भएको छ।
हजुर,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा 18 जनाको निधन भएको छ भने पाइलट यति बेला आइसियुमा उपचाररत हुनुहुन्छ। नेपालमा आज मात्रै होइन, हिजोदेखि नै विदेशीले प्रयोग गरेर फालेका ती पुराना जहाजहरू ल्याएर बनाएर मर्मत गरेर प्रयोग गर्दै गर्दा हरेक वर्ष नै एउटा दुईटा यस्ता दुर्घटना भइरहेका छन्।
हो,
यो देशको लागि गम्भीर क्षति हो।
गम्भीर क्षति हो। अब एक व्यक्तिको पनि मतलब के हो भनेदेखि मृत्यु भने त धेरै मतलब के भने ठुलो मूल्य चुकाउनुपर्छ। अब हेर्नुहोस्, यति एयरको त्यत्रो मतलब विमान दुर्घटना पोखरामा एक वर्ष पनि बितेको छैन। त्यतिखेर त राष्ट्रिय शोक पनि मनाए यति एयरको चाहिँ नि बखतमा 3 जनाको मृत्यु भएको थियो। तपाईँको यति एयरकै मालिक समेत रविन्द्र अधिकारी समेत हेलिकप्टर त्यतिखेर पनि तपाईँको राष्ट्रिय शोक मनाए। अब यो केपीले यसलाई पनि राष्ट्रिय शोक मनाउने हुन् कि त्यो पनि हेरौँ होइन, भोलि एनाउन्स हुन पनि सक्छ भरे। अलि संवेदनशील पनि छन् र कता कता कनेक्सन चाहिँ नि उनको पनि छ के यो एयरलाइन्समा। सौर्य एयर भनेको तपाईँको यो दीपक पोखरेलसँग सम्बन्धित हो। दीपक पोखरेल भनेको झापाली हो, झापाली है।
झापाली
र अब दीपक पोखरेलको यता सम्बन्ध उता यतिको पनि मतलब के भने विशेष यससँग सम्बन्धित छ भन्ने मैले कता कता घुइरो घुइरो सुनेको छु। अब सौर्यको प्लेन एकदम पुरानो हो वास्तवमा है। हुन त उनीहरूले 21 वर्ष पुरानो भन्छ। मलाई त के लाग्छ भने मैले पनि चढेँ यो तपाईँको केही दिन अगाडि विराटनगर जाँदा, त्यो तपाईँको पुरै शरीर त्यो बडी त भुरभुर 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 हल्लिन्छ हेर्नुहोस्, त्यो थोत्रो गाडी चढे जस्तो है, ट्र्याक्टर चढे जस्तो।
ट्र्याक्टर झरे जस्तो।
अनि त्यसपछि त्यो गियर भन्नेको चाहिँ त्यो तपाईँको ऊ गर्ने के अरे पाङ्रा निकाल्ने र मतलब के भने यसलाई गियर भन्छ। त्यो गियर उठाउँदाखेरि पनि एकदम धडाइङ आवाज आउँछ, एकदम गडगडाएरै आवाज आउँछ र छोड्दाखेरि पनि आवाज आउँछ। भनेपछि त्यो यति मतलब रद्यो स्मुथली फुत्त चाहिँ नि त्यो निस्किनुपर्छ नि पाङ्रा, या स्मुथली तुरुन्त दब्नुपर्छ बडीमा, त्यो चाहिँ नि रहन्छ। त्यो चाहिँ एकदम आवाज दिन्थ्यो, साह्रै आवाज दिन्थ्यो। त्यो एक किसिमको सबै यो यात्रुहरूलाई झस्काउने किसिमको आवाज पनि मैले आफ्नै कानले सुनेको। अनि यो प्लेन चाहिँ तपाईँको बोइङ हो कि, बोइङ इन्जिनद्वारा बनेको। बोइङ भनेपछि अमेरिकन। त्यो अमेरिकाले तपाईँको यस्ता साना साना जहाजहरू बनाएर सानो सानो राष्ट्रलाई दिन्छ, बेच्छ। अनि तिनले पनि मतलब के चलाएर चाहिँ भएपछि पछि चाहिँ मतलब के भने त्यो मेसिन सेसिन अलिकति फेरेर अनि त्यो बडी चाहिँ त फेर्न सक्दैन, अब त्यसको इन्जिनहरू फेरेर चाहिँ नि फेरि अनि रिसेल गर्छ कि। त्यही चलन, त्यही अन्तर्गत हाम्रो नेपालमा पुरानो जहाजहरू आउँछ, नयाँ जहाज कुनै पनि अहिलेसम्म आएको छैन।
जस्तो हो तपाईँले भने जस्तै चाहिँ गत वर्ष पोखरामा दुर्घटना हुँदा 72 जनाको मृत्यु भएको थियो यति एयरलाइन्सको। त्यो अवस्थामा पनि के चर्चा चलेको थियो भने सरकार अब गम्भीर ध्यान आकर्षण हुनुपर्छ, पुराना जहाज काम नलाग्ने जहाजहरूलाई चाहिँ अब उडान भर्न बन्द गराउनुपर्छ भन्ने त्यो कुराहरू भइरहेको थियो। तर
एक दिन दुई दिन भयो, त्यसपछि फेरि मतलब के भने अब चलिहाल्यो नि। यसलाई नियमन गर्ने अधिकार चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरण भन्ने छ है, सरकारको चाहिँ नि एउटा बेग्लै बडी हो र त्यसले नियमन गर्ने हो, त्यसले नै चेक गर्ने हो, त्यसले स्वीकृति दिने हो। एयरक्राफ्टहरूलाई चाहिँ नि जाँच्ने पनि त्यसलाई अधिकार छ। तर उसले किन जाँच्दैन भने अब कम्पनीको चाहिँ नि मतलब सोर्स हुन्छ डाइरेक्ट चाहिँ नि राजनीतिक पार्टीको सभापतिहरूसँग या अध्यक्षसँग वा सरकारसँग। अब त्यो बिचरा चाहिँ नि मतलब के भने तपाईँको प्राधिकरणमा फर्स्ट क्लास प्रथम श्रेणीका द्वितीय श्रेणीका प्राविधिकहरू हुन्छन् होइन, उनीहरू प्रेसर पनि पर्छन्। अनि मिसिन कहिले पनि अब एउटा के थ्योरी पनि छ भने मिसिन कहिले पनि पुरानो हुँदैन, चलेसम्म पो हुँदैन त पुरानो, चल्न छोडेपछि त पुरानो भइगयो नि। त्यसैले त्यो चल्न छोड्यो नि त्यो होइन त, पुरानो हुँदैन ठिक छ, तर पुरानो हुन्छ। किन हुन्छ भने कुनै पनि मान्छे मतलब हामी शरीर, हाम्रै शरीर तपाईँको बाँचिन्जेल सबै कुरो मस्तिष्कले काम गरेको हुन्छ सबै, तर शरीर त जीर्ण हुँदो रहेछ नि त। जस्तो मैले फिल गरिरहेको छु, मलाई अब यसो 1 किलोमिटर 2 किलोमिटर हिँड्न मलाई गाह्रो गाह्रो परिसकेको छ। शरीर त्यसरी मतलब के गल्छ कि, त्यस्तै मेसिन पनि गल्छ। अब मेसिन तपाईँको जतिसुकै इन्जिन चाहिँ उनीहरूले नयाँ ल्याए पनि अरू पार्ट्सहरू चाहिँ तपाईँको पाइप लाइनहरू त्यहाँ भित्र दौडिरहेका हुन्छ, एयर कन्डिसनका आदि इत्यादिका होइन, तारहरू चाहिँ मतलब भित्र दौडिरहेका हुन्छ, अब मतलब के भने यो इन्टरनेटको चाहिँ सामानहरू चाहिँ दौडिरहेका हुन्छ। अब त्यो बडीको कुन छेउबाट हिँड्दाखेरि त्यो रगडिँदाखेरि प्याट्ट तपाईँको चाहिँ सर्ट भयो भने आग लागि भएन। त्यस्तो सानो सानो कुरो त हेर्न सक्दैन नि, इन्जिनसँग फेरेर पठाइन्छ, सर्टिफाई गरिदिन्छ इन्जिन चाहिँ नयाँ हो भनेर।
भनेको चाहिँ त हजुरले भने जस्तो चाहिँ अब यो जहाजका मालिकहरूसँग डाइरेक्ट नेताहरूसँग लिङ्क हुन्छ,
लिङ्क हुन्छ, त्यसपछि थोत्रो गाडी मतलब जोखिमपूर्ण हुन्छ र यस्ता थोत्रा गाडीहरू ल्याएर चाहिँ चलाउन दिन्छन्।
ठुला पार्टीका सभापतिहरूसँग लिङ्क हुन्छ। भनेको जनताको जीवनमाथि खेलवाड गर्नको लागि यहाँ कमिसनको खेल पनि हुन्छ।
र खेलबाड अब अहिलेसम्म तपाईँको नेपालमा प्राइभेट सेक्टरले ल्याएको जहाजमा नयाँ जहाज ल्याएकै छैन, ल बुद्धहरूले ल्याएको छैन, सबै यिनीहरूले पुरानो जहाज ल्याउने हो कि। कोही 4 वर्ष चलिसक्यो, कोही 2 वर्ष चलिसक्यो, कोही 5 वर्ष चलिसक्यो, कोही 10 वर्ष चलिसक्यो, त्यसलाई मर्मत समार गर्यो, टेस्ट गर्यो, अनि सर्टिफाई गरिदिन्छ, इन्जिन सिन्जिन बदलिदिन्छ, पङ्खा सङ्खा फेरिदिन्छ, अलिकति पाइलटको चाहिँ एरियामा भएका चाहिँ मतलब के भने कम्प्युटरहरू आदि इत्यादि फेरिदिन्छ, बस पठाइन्छ सर्टिफाई गरेर, अनि नयाँ हुन्छ उनीहरूको लागि। नयाँ जहाज चाहिँ मतलब के भने नभइकन एयरलाइन्सले अब चलाउन नपाउने भन्ने एउटा नियम बनाउनु पर्यो। दोस्रो, अब यति वर्ष चाहिँ चलिसकेको जहाज नचलाउने, जस्तो अब गाडीलाई 20 वर्ष चलिसकेपछि नचलाउने भनेर ऐन बनायो, कसलाई फाइदा भयो? त्यो गाडी इम्पोर्ट गर्नेलाई फाइदा भयो, जनतालाई त भएन नि फाइदा। ल ठिक छ, जनताले नयाँ गाडी चढ्यो। अब तपाईँको चाहिँ मतलब के हो भनेदेखि ए काठमाडौँमा चाहिँ त्यो टेम्पूहरू बन्द गर्यो होइन, कुनै पनि मतलब बजाजको टेम्पूहरू अहिले छैन नि त काठमाडौँमा, इलेक्ट्रिक टेम्पू मात्रै छ। अब त्यो कसको इन्ट्रेस्टमा के किन बन्द मतलब के बन्द हुन्छ? अब त्यही कुरा चाहिँ मतलब के हो भने किन यो चाहिँ पुरानो जहाजलाई बन्द नगर्ने ऐन नबनाउने? गाडीलाई चाहिँ नि पुरानो 20 वर्ष चाहिँ पुरानो गाडीलाई चाहिँ नि विस्थापित गरेर चाहिँ नयाँ गाडी ल्याउन चाहिँ नि ऐन बन्न सक्छ, कसका लागि? कमिसनको लागि। अनि पुरानो जहाज चाहिँ नि मतलब के विस्थापित गरेर नयाँ जहाज किन्नुपर्छ भनेर किन चाहिँ नियम ल्याउन सक्दैन? त्यहाँनिर पैसाको खेल हो होइन। त्यस कारणले अब सरकारलाई जनताको जीवनसँग मतलबै छैन। जनता त अब हामी जस्तो मान्छे के एयरक्राफ्ट हो, पाइलट छ, इन्जिनियर छ, टेस्ट गरेकै होला, अब चढ्नै पऱ्यो, जानै पऱ्यो, विराटनगर जानै पऱ्यो, पोखरा जानै पऱ्यो होइन। बर्खा मासमा त झन् बाटो हिँड्नु साध्यै छैन,
तर आजको अवस्था देशको दर्दनाक छ। बाई वे जमिनबाट हिँड्यो भने कुन नदीमा खस्ने हो, कुन नदीले बगाउने हो, बेपत्ता भइने हो कि भन्ने डर छ।
कोही नि हो। अब यो मुगलिङ उसमा चाहिँ नि मतलब के अहिले 1.5-2 हप्ता अगाडि होइन दुईवटा बस यसै लग्यो हिलोले, अहिलेसम्म बेपत्ता छ। अहिलेसम्म न गाडी पाइएको छ न चाहिँ मान्छे पाइएको छ होइन। करिब करिब 60-70 जना कति मान्छे परेका छन्, गन्ती पनि छैन है। 5-7 जनाको शव फेला पऱ्यो, दुईवटा चाहिँ शव चाहिँ भारतीय मतलब उसमा क्षेत्रमा फेला पऱ्यो। सरकारलाई मतलबै छैन, सरकार छ कि छैन हामीलाई थाहा छैन। हेर्नुहोस्, उसले गएर तुरुन्तै चाहिँ मतलब के गोताखोर ल्याएर चाहिँ मतलब खोज्नुपर्छ, होइन विदेशबाट गोताखोर ल्याउनुपर्छ। अहिले भारतबाट गोताखोर भर्खरै आएको छ अरे एक हप्ता अगाडि। अब त्यो पनि बिचराहरू पानीको धारमा गएर किन गर्छन्? कि उनीहरूलाई पुरस्कार दिनु पर्छ, तैँले एउटा चाहिँ नि सब पाइस् भने तँलाई चाहिँ नि 1 लाख रुपियाँ पुरस्कार या 75 अनि मरेर गर्छन् उनीहरूले पनि। त्यो सबै यो के छ भने चुचोमुचो मिलाउने मात्रै काम छ हेर्नुहोस् है, गैर जिम्मेवारी काम छ। अब बस जनताको छोरा यही मतलब के अकालमा मृत्यु भइरहेका छ।
जस्तो यो भएसँगै अहिले सरकारले संवेदना दिएको छ, ठिक छ, त्यो तर 2-4 दिन पछाडि चाहिँ यो इस्यु पनि हराउँछ।
हराउँछ। अब यसले सरकारले के गर्छ भने तपाईँको संवेदना दिन्छ, अब हामीले पनि संवेदना दियौँ नै होइन, त एउटा कमिसन गठन गरिदिन्छ कि के कारणले चाहिँ मतलब के भने यो एयरक्राफ्ट गएको हो त्यसको चाहिँ नि जाँचबुझ आयोग भन्छ। त्यो जाँचबुझ आयोग गठन गर्नुको अर्थ 50-60 लाख 1 करोड रुपियाँ फेरि खर्च हुन्छ सरकारको, किन त्यो जाँचबुझ आयोग कमिसन दिनु पऱ्यो, त्यो जाँचबुझ आयोगलाई भर्ना गर्नु पऱ्यो, त्यसलाई तलब दिनु पऱ्यो, भत्ता दिनु पऱ्यो, इक्विपमेन्ट्स दिनु पऱ्यो, के अरे कर्मचारी दिनु पऱ्यो, घर खोजिदिनु पऱ्यो, मोटर दिनु पऱ्यो, परेन। अनि त्यो जाँचबुझ आयोगले गरेको चाहिँ नि मतलब रिपोर्टको आधारमा केही गरौँ भनेर भने त्यो गर्ने चलनै छैन, त्यो लगेर चाहिँ दराजमा थन्किन्छ, त्यो आयोगको रिपोर्ट दिन्छ, दराजमा थन्किन्छ। यो सिर्फ मतलब के भने तपाईँको के अरे ढाँटको लागि खाइ पत्याउने भन्ने छ नि, त्यस्तो मात्रै काम गरेर बस्छ सरकार है। त्यस कारणले अब मेरो त के छ भने सरकारप्रति एकदम विरोध छ कि म भन्छु, अनुरोध गर्छु कि सबै नयाँ एयरक्राफ्ट लिएर आउने।
अहिलेको नयाँ सरकारसँग कस्तो आशा छ?
यो त सरकारै होइन नि,
के हो यो त्यसो भए?
के नि अब यो चाहिँ बागचाली
बागचाली हो, सरकार होइन हो।
म्युजिकल चेयरबाट चाहिँ अहिले उहाँ ठ्याक्क चाहिँ मेचमा बस्नु भएको छ ओलीजी। अब 2 महिना हो कि 3 महिना हो कि 6 महिना हो कि होइन, हुन त उहाँले 2 वर्ष भन्नुभएको छ आफूलाई, 2 वर्ष होइन 2 महिना पनि टिक्नुभयो भने धन्यवाद।
जस्तो यो सरकार अब भन्नुभएको छ कि रोस्टमबाटै भ्रष्टाचार न्यूनीकरण गर्छौँ या भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ, देशमा समृद्धि फैलाउँछौँ, अबको एमाले काङ्ग्रेसको गठबन्धन ऐतिहासिक बन्नेछ, एउटा इतिहास एउटा सम्झिनेछ भोलि आउने पुस्ताले भन्नुभएको छ
राम्रो कुरा हो नि, किनभने उहाँले सबै कम्पोजिसनै छैन, भ्रष्टहरूको कम्पोजिसन गर्नुभएको छ, अनि उहाँले त भन्नै पऱ्यो नि त्यो कुरा। उहाँ आफै पहिलो भ्रष्टाचारी गिरिबन्धुको विषयमा, वाइट बडीको काण्डमा, ओम्नीको काण्डमा, यतिको काण्डमा उहाँ आफै चाहिँ मतलब दोषी हुनुहुन्छ। उहाँले अनि के त होइन त तपाईँलाई थाहा छैन भने मैले बताइदिइहालेँ होइन।
प्रधानमन्त्रीज्यू।
उहाँ चाहिँ मतलब के भने यतिको पक्षधर मान्छे हो, यतिको चाहिँ जुनसुकै बिजनेसलाई पनि उहाँले फर्स्ट प्रायोरिटी दिएर काम गर्नुहुन्छ। जस्तो उदाहरणको लागि यतिले चाहिँ तपाईँको चाहिँ नेपाल ट्रस्टको गोकर्ण रिसोर्ट लिएको थियो, त्यसको चाहिँ तपाईँको म्याद थियो 82 सालसम्म, 2082, अहिले 81 चल्दैछ। उहाँले 78 सालमा 25 वर्षको लागि चाहिँ रिन्यू गरिदिइसक्नुभयो। अब त्यहाँभन्दा बदमासी, त्यहाँभन्दा खराबी, त्यहाँभन्दा गैर कानुनी काम कोही हुन्छ? 81मा सकिने हो, 82मा सकिने हो भने 82 सकिने सकिने बेलामा टेन्डर गर्नुपर्छ। 82मा सकिँदैछ होइन, कोही इच्छुक व्यक्तिहरूले कतिमा चलाउन सक्नुहुन्छ भनेर टेन्डर गरिदियो भने यसको चाहिँ 10 दोबर अथवा 100 दोबर बढीमा चाहिँ मतलब मान्छेले चलाउँथ्यो होला। अब यो चाहिँ मतलब 400 कि 500 रोपनी प्रति वर्ष, हेर्नुहोस् त, रोपनीको त्यो पनि त्यत्रो जग्गा दिएको छन्। अब त्यहाँका सम्पूर्ण चाहिँ आयस्ता त्यसैले खान्छ।
जस्तो आज केन्द्रीय सरकार भत्किँदा प्रदेश सरकारमा पनि ठुलो धक्का पुग्ने गर्छ, मुख्यमन्त्रीहरूले धमाधम शपथ खाने क्रम पनि चलिरहेको छ।
लाजै मर्दो भन्नुहोस् न, अहिले तपाईँको 27वटा कि 28वटा चाहिँ सरकार फेरिसक्यो होइन, के फाइदा भन्नुहोस् त। त्यही एउटा 2 नम्बरमा दुईचोटि तिनचोटि फेरियो होइन, बागमतीमा अलिकति कम, अब गण्डकी र चाहिँ नि तपाईँको चाहिँ कोशीमा त फेरिया फेरि 7वटा मुख्यमन्त्री भइसक्यो। हेर्नुहोस् त, यस्तो देशमा 7वटा मुख्यमन्त्रीलाई भूतपूर्व मुख्यमन्त्रीमा पाल्नुपर्छ, हामीले गार्ड दिनुपर्छ, सुविधा दिनुपर्छ, भत्ता दिनुपर्छ। कतिलाई मुख्यमन्त्री? अब लगभग लगभग एमालेमा लागेका सबै नेता मुख्यमन्त्री मन्त्री बन्ने, अनि तलब भत्ता खाने भइहाल्यो, देश समृद्ध भइगयो नि, त्यहाँभन्दा के होस्।
ए भनेको समृद्ध नेपाल सुखी नेपालीको नारा भनेको त्यसैको लागि हो।
सुखी नेपाली हो, त्यसैको लागि हो।
त्यसो भए
बढी से बढी आफ्नो कार्यकर्तालाई मन्त्री बनाउने, मुख्यमन्त्री बनाउने र सुविधा प्रदान।
जस्तो आज प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ कि हामी बेदाग विजय भएर बाहिर निस्कियौँ, अब सरकार होइन जनता केन्द्रित हुन्छौँ, यो सरकारले कस्तो काम गर्छ हेर्न मन छ भन्नुभएको छ।
उहाँ जनतामा जान सक्नुहुन्छ र प्रचण्डजी? खै मलाई जानुहुन्छ जस्तो लाग्दैन, सक्नु भएको ताकत छैन अब। किन उहाँले कहिले पनि मतलब जनतालाई हेर्नै हेर्नु भएन। उहाँले त के भने जङ्गलमा पस्नुभयो, आर्मीलाई ठोक्नुभयो, पुलिसलाई ठोक्नुभयो, मतलब हुनी खानीको घर लुट्नुभयो, ब्याङ्क लुट्नुभयो होइन, र चाहिँ एउटा जस्ता बनाउनु भयो। अब 5000 6000 चाहिँ मतलब सैनिक छन् भने 30,000 35,000को सैनिकको पैसा खानुभयो। खै जनता कसरी जाने उहाँ?
भनेको प्रधानमन्त्री प्रचण्डले जनताको लागि कहिले काम गर्नु भएन,
उहाँ आफ्नो लागि गर्नु,
यो व्यवस्थाको लागि लडेको पनि आफ्नै लागि हो, यो व्यवस्थाको लागि होइन।
कहाँ व्यवस्थाको लागि लड्या? उहाँले चाहिँ लुटपाट गरेको नि व्यवस्थाको लागि लड्या हुन्छ?
गणतन्त्र भनेको लुटपाटको व्यवस्था हो त्यसो भए।
हो त, हो त, अहिले पनि त्यो लुटपाट चाहिँ छ नि। राजा छैन, गणतन्त्र छ, सबै राजा। हेर्नुहोस् त कतिजना राजा यहाँ, 800 सांसद सबै राजा होइन। तपाईँको चाहिँ मतलब 35,000 चाहिँ नि मतलब के मेयर चाहिँ अध्यक्ष सबै राजा, 35,000 तलब भत्ता खाएका छन्, मोटर चढाएका छन्, जनतासँग मतलब घुस खाएका छन्, देश पनि चलाएका छन्।
भन्नुहोस् त।
भनेको एउटा राजा फालेर हजारौँ राजा जन्मिए।
एउटा राजा हजारौँको 35,000 त भनिसकेँ नि।
जस्तो अहिलेको सरकार तपाईँले अघि भनिहाल्नुभयो कि भ्रष्टाचारीहरूलाई एकगट्ठा गरेर केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले चाहिँ सरकार बनाउनु भएको छ भनेर, यो सरकारसँग अब आशा गर्ने ठाउँ छैन। अघिल्लो सरकार जति पनि यो सरकारले कामहरू गर्छ भन्ने छैन अब।
अब कसरी छ भन्ने गिरिबन्धुको चाहिँ मा आफै अल्झिनु भएको छ, ओम्नीको त्यो निस्केकै छैन, भानुभक्त ढकालवाला होइन। अब तपाईँको चाहिँ मतलब के भनेदेखि अनेक किसिमका चाहिँ यतिका मैले अहिले भर्खरै बताइहालेँ केसहरू। अब बोइङ वाइट बडी काण्ड त्यो पनि काँचै छ, कोही गएको छैन। अब यतापट्टि आउनुहोस्, अर्थमन्त्री आफै चाहिँ नि मतलब के भने ललिता निवासको चाहिँ नि 8 आना जग्गा अल्झिया छ होइन, ललिता छ नि त, सबैलाई थाहा छैन छ नि। अब आरजु देउवा भुटानी शरणार्थीमा अल्झिया छ, दीपक खड्का तपाईँको चाहिँ स्काउटको जग्गामा अड्किया छ। अब जति पनि अहिले मन्त्रीहरूको नाम लिनुहोस् न, लगभग लगभग सबैको चाहिँ दागी छन् कि बेदाग कोही छैन। अब तिनीहरूलाई सुन पानी दिएर चोख्याउन चाहिँ नि मन्त्री बनाएको हो कि वा कारवाही गर्नु मन्त्री बनाएको, त्यो चाहिँ हामीलाई थाहा छैन। त्यस कारणले
मन्त्री बनाएर चाहिँ कारवाही कसरी हुन्छ र?
होइन, मन्त्री कारवाही हुन पनि सक्छ नि। हामीले हाम्रै मन्त्रीलाई चाहिँ कारवाही गर्यो भने त यो केपी शर्मा ओलीको त तपाईँ बुझ्नै सक्नुहुन्न कि
जस्तो पनि खेल खेल्छन्।
जे पनि खेल खेल्छ।
जस्तो आजको अवस्थामा केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीज्यूको कुरा गर्दै गर्दाखेरि चाहिँ कुलमान घिसिङलाई उहाँले दिएको निर्देशन ताजा छ। जुन व्यापारीहरूले सरकारको पैसा तिरेका थिएनन्, बक्यौता रकम तिरेका थिएनन् बिजुली प्रयोग गरे बापत, उनीहरूको चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइन काटिएको थियो। त्यस पछाडि अघिल्लो प्रचण्ड सरकार हुँदाखेरि चाहिँ बक्यौता रकम नतिर्नेको लाइन काटियो र अहिलेसम्म चलिआएको थियो, पैसा नदिने बेलासम्म चाहिँ लाइन नजोड्ने भनेर। तर वर्तमान सरकार आइसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओली आइसके पछाडि चाहिँ कुलमान घिसिङलाई ठाडो निर्देशन, माधव सापकोटाको शब्द सापट लिँदा जङ्गबहादुर शैलीमा चाहिँ उहाँले निर्देशन दिनुभयो भन्ने कुरा आयो होइन?
हो त हो, जङ्गबहादुर भन्दा अझ जङ्गबहादुरले यसरी निर्देशन दिँदैन थियो होला। यदि मतलब के भने समयमा तुरुन्तै जड दिनु, त्यति मात्र हो र निर्देशन मात्र उनले रोस्टरमा बसेर बोले पनि नि उद्योगको पक्षमा होइन, प्राधिकरणको विरोधमा बोले, उद्योगको पक्षमा बोले। यिनको मतलब के भने यी त मतलब के भने उद्योगी 6 जना उद्योगी पार्टनर पो रहेछन् यिनीहरू सुन्दा के।
छजना उद्योगी प्रधानमन्त्रीज्यूको पार्टनर
अनि के त नभइकन कसरी हुन्छ त? उहाँले त रोस्टरमै बसेर चाहिँ नि बिजुली तिरेको चाहिँ नि मतलब के चलेको मात्र तिर्नु तयार हुन्छ मान्छे, नचलेको चाहिँ कसरी पैसा तिर्छ भनेपछि उहाँले कसको प्लिड गर्नु, कसको पक्षमा प्लिड गर्नुभयो, कसको प्रोसिक्युट गर्नुभयो भने त्यही उद्योगीको पक्षमा प्रोसिक्युट गर्नुभयो।
तिनै तिनै।
त्यो उद्योगीकोमा चाहिँ प्रोसिक्युटर रहेछ भनेपछि अब यो जङ्गबहादुर भन्दा कालो साफ भएन भने जङ्गबहादुरले त न्याय गर्थे, हुकुम बजाउँथे, यो त हुकुम मात्रै बजाएनन्, यहाँ त लबिङ पनि गर्थे।
तर आज हो तपाईँले भने जस्तो चाहिँ जनतामा आज के प्रश्न उठिरहेको छ भने जुन 20-22 अर्ब भनिएको छ, टोटल रूपमा हेर्ने भने चाहिँ 50 अर्बसम्मको कुरा पनि आएको छ। त्यो रकम उठाएर आज गरिब निमुखा जनताहरूको जुन ऋण छ तिर्न नसकेको, उनीहरूको सानो रकम बरु तिर्दिए सरकार वाइवाई हुन्थ्यो। ती व्यापारीहरूलाई जसले अरबौँ खरबौँ कमाइरहेका छन् सत्तामा भएका व्यक्तिहरूलाई प्रयोग गरेर, त्यो नभए हुन्थ्यो। अब चाहिँ त्यो रकम लिएर बरु जनतालाई गरिदियो, ओली सरकार कति हाई हुन्थ्यो भन्ने पनि चर्चा छ अहिले।
अनि यो सरकारै होइन अनि कसरी गर्छ भने तपाईँले भनेको कुरो कहाँ हुन्छ, यो हुनै सक्दैन नि। जसरी हुन्छ आफ्नो पक्षमा पोषण गर्नु परेन, आफ्नो मान्छेलाई पैसा कमाउनु दिनु परेन। भोलि चुनाव आउँछ, ए 50 करोड उता पठाइदिए, 2 करोड चाहिँ पश्चिममा पठाइदिए, 5 करोड चाहिँ म त पूर्वमा पठाइदिएँ, काठमाडौँ भ्यालीलाई चाहिँ 1 अरब राख भनेर पैसा बाँड्नु परेन भने। अनि त्यो पैसा बाँड्ने ठाउँ भनेर त्यही हो नि, पार्टनरहरू आफ्नै पार्टनरबाट गर्ने न हो, व्यापारी पार्टनरबाट। अब त्यो व्यापारी पार्टनर छन् भने तपाईँको चाहिँ तपाईँले कसरी चाहिँ गरिबको चाहिँ नि लागि इन्डस्ट्री खोल्ने वा राष्ट्रकै हाइड्रो पावर बनाउने परिकल्पना गर्नुहुन्छ तपाईँ? हुनै नसक्ने कुरा। त्यस कारणले हुन नसक्ने कुरा सरकार
जस्तो कुलमान घिसिङले चाहिँ उहाँले भनेअनुसार तत्काल जोड दिनु भएन र लिखित रूपमा मलाई दिनुहोस्।
अहिले त्यो कन्डिसनल छ, 3 महिनाभित्र नतिरे फेरि काट्ने भनेको छ, कन्डिसनल छ, 3 महिना तिर्दैन यिनीहरूले।
तिर्दैन, पक्का तिर्दैन, फेरि काट्नुपर्छ,
भनेको हजुरले भने जस्तो चाहिँ 2-3 महिनामा सरकार ढल्यो भने चाहिँ फेरि उनीहरूलाई गाह्रो पर्छ।
फेरि गाह्रो पर्छ कुरा त्यही। तर राष्ट्रको सम्पत्ति हाम्रो, तपाईँको प्राधिकरणको पैसा भने त हाम्रो पैसा हो नि,
हो,
उसको त एक रुपियाँ पनि घाटा पर्नु हुँदैन हाम्रो विचारले।
भनेको ती व्यवसायीहरूको पक्षपोषण गर्दै जसरी संसदबाट प्रधानमन्त्रीज्यूले बोल्नुभयो त्यो सही छैन, गलत हो त्यो।
मैले भनिहालेँ नि, त्यो गलत मात्रै प्रोसिक्युट गर्नु उहाँले, उहाँको पक्षमा बोलिदिनु भयो मात्र होइन, के अरे जड्नु मात्र भन्नु भएन, प्रोसिक्युट गरेर यसै कारणले जड्नुपर्छ भनेर आफ्नो सफाइ पनि पेस गर्नुभयो नि। त्योभन्दा एउटा धिक्कार गर्नुपर्ने कुराहरू के होला भन्नुहोस् त? एउटा मिनिस्टर, प्राइम मिनिस्टर, देशको प्राइम मिनिस्टर पहिलो काम उहाँले भन्नुहुन्छ म बेदाग सबैलाई बेदाग गरेको छु भनेर भन्नुहुन्छ भने अघि त मैले सबैको नाउँ लिइहालेँ, दागी कतिजना छन् भनेर, मन्त्रीहरू पनि कति दागी छन्।
प्रधानमन्त्रीज्यूको पहिलो काम। आज काङ्ग्रेस खुसी छैन यो सरकारसँग, स्वयं शेरबहादुर देउवा बाहेक अन्य काङ्ग्रेसका नेताहरू खुसी छैनन्।
काङ्ग्रेसको शेरबहादुरको ग्रुप खुसी छ, शेरबहादुर देउवाको पक्षका पनि मान्छेहरू जो मिनिस्टर हुनु पाएनन्, मोहन बस्नेत, तपाईँको कार्की होइन, तिनीहरू खुसी छैनन् त उनीहरू पनि, किन उनीहरूलाई पनि एउटा छ नि त्यो के अरे यो टेलिकमको चाहिँ एउटा मुद्दा परिरहेको छ नि, अख्तियारमा चलिरहेको छ टेरामेक्स।
टेरामक्स हो।
उनीहरू आउनु पाए टेरामेक्सलाई चाहिँ नि मतलब के भने साम्य गर्ने लक्ष्य राखेको थियो होला, उनीहरू आउनु पाएन। भोलि टेरामेक्स यिनीहरू पर्छन् पर्छन्, गाह्रो छ कि गाह्रो छ
भनेको हजुरले अघि भन्नुभयो यो सरकार भ्रष्ट तस्करलाई जोगाउनु बनेको, त्यसो भए
होइन। अब यो सबै तस्कर र भ्रष्टकै चाहिँ मतलब के भने यो ग्रुप हो के अरे, अब के भन्ने, कसको लागि बन्यो उनीहरूले जान्नु, हामीलाई थाहा छैन,
थाहा छैन।
हाम्रो सरकार होइन, उनीहरूको सरकार, उनीहरूले आफ्नो किसिमबाट गर्छन्। देशको लागि मतलब राष्ट्रको लागि सरकार हो भने हाम्रो सरकार हुन्थ्यो, देश र जनताको हितको लागि सरकार नभएपछि चाहिँ हाम्रो सरकार भएन।
जस्तो बजेट पुनः परिमार्जन गर्ने कुरा आइरहेको छ,
त्यो त गर्नै पऱ्यो नि, किनभने माओवादीहरूले चाहिँ बजेट जति एकतिर लगेर सर्लक्क हालिदिएको थियो, अब त्यसलाई त आफ्नो तर्फमा तान्नु परेन, पुनर्वार त्यो मतलब के भने पुनर्योजना त गर्नै पऱ्यो नि, गर्छन् नि, आफ्नो लागि गर्ने त हो नि, राष्ट्रको हितको लागि देशको हितको लागि गर्ने होइन। कुन कुन आफू मन्त्रीहरूको चाहिँ मतलब घरमा कति कति चाहिँ मतलब सामानहरू चाहिएको छ, कुन कुन चाहिँ योजना बनाउनु परेको छ, कुन कुन सडक निर्माण गर्नु परेको छ, अब त्यहाँ एकतिरको लगेर अर्कोतिर हालिदिने, त्यही परिमार्जन भने त्यही हो।
जस्तो अहिले बन्नुभएको परराष्ट्र मन्त्री आर्जु देउवा राणाज्यूप्रति चाहिँ यहाँको धारणा के छ अहिले अवस्थामा?
ठिकै छ, अब के बताइरहने, अब मतलब के भने एउटा उनी हाउसवाइफ जस्तो लागेको थियो, अब सांसद पनि भइन् र परराष्ट्र पनि सम्हालिन् भनेपछि त अब नेतै भइहाल्यो। अब त्यो त हाम्रो नेता होइन, त्यो त काङ्ग्रेसको नेता। अब काङ्ग्रेसले स्वीकार गर्नु पऱ्यो उनलाई, हामीले स्वीकार गर्ने होइन।
हस् त भरत सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।